नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
इट्टा भट्टामा हालेर मान्छेलाई जिउँदै जलाएको आरोपमा पूर्वपक्षका लागि कारागारमा रहेका कांग्रेस नेता मोहम्मद आफताब आलमलाई उच्च अदालत वीरगञ्जले सफाइ दिएको छ। उच्च अदालत वीरगञ्जका न्यायाधीशद्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले उनलाई आज सफाइ दिएको हो। न्यायाधीशद्वयले जिल्ला अदालतको आदेशलाई उल्टाउँदै उनलाई सफाइ दिएका हुन्। रौतहटका आलमलाई यसअघि रौतहट जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएको थियो। भिजिट भिसाका नाममा मानव बेचबिखनमा मुछिएका गृहमन्त्री रमेश लेखकले प्रतिपक्षलाई तर्साएर पदबाट राजीनामा नदिने अडान लिएका छन्। मंगलबार र बुधबार भिजिट भिसा प्रकरणमा संसदमा जवाफ दिने समय मागेका लेखकले प्रतिपक्षी दलहरूको अवरोधपछि बोल्न पाएका थिएनन्। उनले आज साँझ पत्रकार सम्मेलन गर्दै प्रतिपक्षी दलहरूलाई थुप्रै प्रश्न गर्दै आफूले राजीनामा नदिने बताएका हुन्। उनले एउटा कर्मचारीमाथि प्रश्न उठ्दैमा राजनैतिक नेतृत्वले राजीनामा दिँदै जाने हो भने कहाँ पुगिन्छ भन्दै प्रतिपक्षी दलहरूलाई प्रश्न पनि गरे। लेखकले भोलि प्रतिपक्षी दलमा भएका नेताहरू पनि मन्त्री बन्नुपर्ने भन्दै ख्याल राख्न आग्रह गरेका छन्। भिजिट भिसा प्रकरणमा मुछिएका गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराई र उनकी पत्नी देवीमाया बराल भट्टराईका नाममा जारी भिसा अमेरिकाले रद्द गरेको छ। भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रक्रिया अघि बढाएसँगै अमेरिकाले उनीहरूको भिसा रद्द गरेको हो। चैत्र 15 गते काठमाडौँमा भएको तीन कुने घटनाका विषयमा छानबिन गर्न गठित स्वतन्त्र नागरिक छानबिन आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ। आयोग गठन भएको 120 दिनपछि आज आयोगले प्रतिवेदन सार्वजनिक गरेको हो। तीन कुने घटनामा सरकारले मानव अधिकार उल्लङ्घन गरेको आयोगको ठहर छ। सत्तामा रहेका नेपाली कांग्रेस निकट विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घले संसद भवनको 1 नम्बर गेटमा आज प्रदर्शन गरेको छ। उनीहरूले चैत्र 15 गते भएको आन्दोलनका क्रममा गोली लागेर घाइते भएकी रेबिका छेत्रीलाई न्याय दिए भन्दै प्रदर्शन गरेका हुन्। कांग्रेस र एमाले अहिले सत्ता सहयात्री हुन्। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले राजतन्त्रले मौका पाउन साथ जनतालाई अधिकारविहीन बनाउने भन्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर अगाडि बढ्नुपर्ने विकल्प नभएको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई उनले अहिले राजतन्त्र पुनर्स्थापना पक्षधरले गरिरहेको आन्दोलनतर्फ लक्षित गर्दै राजतन्त्रबाट केही नहुने बताए। नेपाल राष्ट्र बैङ्कको गभर्नरमा विश्वनाथ पौडेलको नियुक्ति विरुद्ध दायर रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। आज न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले उक्त आदेश जारी गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाउन आदेश गरेको हो। हिजो अधिवक्ताहरू विशाल थापा, प्रतिमा उप्रेती र अनन्तराज लुइटेलले पौडेलको नियुक्ति बदरको माग गर्दै रिट दर्ता गरेका थिए। यो वर्ष मनसुन चाँडो भित्र नै पूर्वानुमान गरिएको छ। पूर्वानुमान महाशाखाका मौसमविद डेभिड ढकालले विगतमा देशको पूर्वी भागबाट मनसुनको आगमन जेठ 30 गतेतिर हुने गरेको भए पनि यस वर्ष चाँडो हुने अनुमान गरिएको जानकारी दिए। जेठ 17 सम्म नेपालमा मनसुन भित्रिसक्ने उनले जानकारी दिएका छन्। यो वर्ष वार्षिक सरदरभन्दा बढी वर्षा हुने र मानवीय क्षति पनि बढी हुने प्रक्षेपण गरिएको छ। बजेट अभावमा नारायणगढ मुगलिन सडकको 26 किलोमा भाँसिएको भाग चालु आर्थिक वर्षमा नबन्ने भएको छ। सो क्षेत्रमा 165 मिटर भाग भाँसिएको छ। गत असोजको अविरल वर्षापछि सो ठाउँमा सडक भाँसिएको थियो। सो क्षेत्रको 85 मिटर लम्बाइ र 3.5 मिटर चौडाइ 8 मिटर तलसम्म भाँसिएको छ। बाँकी भाग चिरा परेको छ। र कारोबारको चौथो दिन बुधबार सेयर बजारमा दोहोरो अङ्कको वृद्धि भएको छ। बुधबार नेप्से परिसूचक 17.44 अङ्कले बढेर 2693.06को बिन्दुमा पुगेको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।